गाइजहरू, आज चाहिँ हामी व्यापक रूपमा चाहिँ यो टोकियो वेस्टर्न होटलमा बब्बाल तरिकाले इन्जोयमेन्ट गरेर गएर टक्क लगाएर खाइयो आइयो। र अहिले चाहिँ हामी वर्ल्ड कपको विषयमा यहाँ बहस चलिरहेको छ। हाम्रो बिचको भाइ पऱ्यो कहाँ रे?
ब्राजिलको नेमार जुनियर।
अनि छेउको हाम्रो राजा कता पर्नु?
म चाहिँ रोनाल्डोको फ्यान सु।
म चाहिँ रोनाल्डोको फ्यान पर्नु हो, म चाहिँ मेस्सीको।
मलाई चाहिँ रोनाल्डो जितेको हेर्नु मन छ योपालि। त्योपछि अरू चाहिँ थाहा छैन मलाई, त्योपछि अरू हुँदै गर्छ। मलाई चाहिँ रोनाल्डो जितेको हेर्नु मन छ।
के तपाईँहरूलाई चाहिँ अब कुन चाहिँ अलि राम्रो लाग्छ, कमेन्ट गर्नु होला।
कास
हो र?
कमेन्ट गरे हुन्छ, नगरे हुन्छ, लास्टमा सबैले भन्ने लास्टमा गेम गोल हानेपछि सु नै हो।
सबैले चाहिँ नेमार जुनियर लेख्नु होला। ब्राजिल कसैले कतिजनाले हेर्न
सु।
न हाम्रो राजा मेस्सी बोल्छ न उसको फ्यान बोल्छ, हाम्रो नामै काफी छ मेस्सी है त।
चाहनुहुन्छ ब्राजिलबाट नेमारको? यो पालि धेरै जस्तो मेस्सी र रोनाल्डो भन्दा बेसी कसको चाहिँ खेल हेर्न चाहनुहुन्छ तपाईँहरू? को चाहिँ वर्ल्ड कपमा अलिकति विनर भएको देख्न चाहनुहुन्छ?
हामी तिनजना साथी तिनटै फरक फरक के फेरि, कोही रोनाल्डोको, कोही नेमारको, कोही फेरि मेस्सीको, कट्टर हो क्या फेरि हामी।
कट्टर हो
दोस्ती पनि फेरि कट्टर नै छ।
कट्टर पर्नु आज त यहाँ कट्टरका साथ गरे तिनवटा स्टार छँदैछ, अब एउटा आउन बाँकी छ है त गाइजहरू। Keep watching, keep supporting, keep loving गाइजहरू। All the best all player. अब रेस्पेक्ट चाहिँ सबैलाई छ होइन, योचोटि अब चाहना रोनाल्डो पनि जितोस् भन्ने बिचारा, तर पनि त्यो हाम्रो रोनाल्डोको फ्यान देखेर चाहिँ मेरो इरिटेट
सु
ब्राजिल।
लाग्छ कि फेरि त्यो बढी।
ब्राजिल।
त्यस्तो कराउने हल्ला गर्ने होइन नि त, जे भए पनि एकचोटि रोनाल्डोले चाहिँ ट्रफी उठाएको हेर्ने मन हो, त्यो चाहिँ हिरोको हो।
होइन, ब्राजिलले यसपालि चाहिँ वर्ल्ड कपको हुन्छ नि।
ल त्यही हो के होइन लास्टमा।
ल।